प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पार्टीको संसदीय दलको नेतामा निर्वाचित हुनुभएको छ। पार्टीको संसदीय दलको नेताका लागि आज भएको मतदानमा देउवाले अर्का उम्मेद्वार पार्टीका महामन्त्री गगन कुमार थापालाई पराजित गर्दै निर्वाचित हुनुभएको हो। मतदानमा कुल 89 मत खसेको थियो। त्यसमध्ये सभापति देउवाले 64 र महामन्त्री थापाले 25 मत प्राप्त गरेको कांग्रेस संसदीय दलको निर्वाचन समितिले जनाएको छ। सभापति देउवा यो सँगै छैटौं पटक पार्टीको संसदीय दलको नेता बन्नुभएको छ। यसअघि उहाँ विक्रम सम्वत 2051, 2058, 2063, 2072 र 2074मा समेत संसदीय दलको नेतामा निर्वाचित हुनुभएको थियो। कांग्रेस सभापति देउवा नेपाली राजनीतिमा 6 दशकदेखि निरन्तर क्रियाशील व्यक्तित्वको रूपमा स्थापित हुनुहुन्छ। उहाँ पार्टीको 14औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि पुनः सभापतिमा निर्वाचित हुनुभएको थियो। कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको प्रेरणाबाट राजनीतिमा होमिएका देउवाको जन्म 2003 साल जेठ 31 गते डडेलधुराको 80 ग्राम 5 रुवाखोलामा भएको थियो। उहाँ हाल बुढानीलकण्ठ नगरपालिका भद्रकालीमा बसोबास गर्दै आउनु भएको छ। विक्रम सम्वत 2017 सालको राजनीतिक घटनाक्रमपछि नेपालको प्रजातान्त्रिक आन्दोलनमा निरन्तर सक्रिय रहेका उहाँ विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिनु भएको थियो। प्राथमिक शिक्षा गृह जिल्ला डडेलधुराबाट, माध्यमिक शिक्षा डोटी र उच्च शिक्षा काठमाडौँमा हासिल गर्नुभएका देउवाले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्रमा स्नातकोत्तर र कानुनमा स्नातक गर्नुभएको छ। नेपाल विद्यार्थी सङ्घका प्रथम निर्वाचित सभापति एवं संस्थापक सदस्य देउवा राजनीतिशास्त्रमा लन्डन स्कुल अफ इकोनोमिक्सका रिसर्च फेलो समेत हुनुहुन्छ। विक्रम सम्वत 2048, 2051, 2056, 2074 र 2079को संसदीय निर्वाचनमा डडेलधुराबाट निर्वाचित उहाँ 2064 र 2070 सालमा भएको संविधान सभाको निर्वाचनमा डडेलधुराबाट साथै कञ्चनपुर र कैलालीबाट समेत विजयी हुनुभएको छ। विक्रम सम्वत 2048मा गृहमन्त्री बन्नुभएका देउवाले हालसम्म गरी पाँचौं पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको छ। पहिलो पटक विक्रम सम्वत 2052 भदौ 26देखि 2053 फागुन 26 गतेसम्म प्रधानमन्त्री भएका देउवा विक्रम सम्वत 2058 साउन 7 गतेदेखि 2059 असोज 18 गतेसम्म दोस्रो पटक प्रधानमन्त्री हुनुभएको थियो। सोही वर्ष असोज 18 गते उहाँलाई तत्कालीन राजा ज्ञानेन्द्र शाहले पदबाट बर्खास्त गर्नुभएको थियो। प्रधानमन्त्री देउवा 2061 साल जेठ 21 गते तेस्रो पटक प्रधानमन्त्री बनेपछि राजा ज्ञानेन्द्रले उहाँलाई 2061 साल माघ 19 गते पुनः पदबाट बर्खास्त गर्नुभएको थियो। पार्टीभित्रको कलह बढ्दै गएपछि 2059 सालमा कांग्रेस विभाजन भई गठित नेपाली कांग्रेस प्रजातान्त्रिकको उहाँ सभापति बन्नुभएको थियो। पछि विक्रम सम्वत 2064मा कांग्रेस र कांग्रेस प्रजातान्त्रिकको एकतापछि उहाँ पार्टीको वरिष्ठ नेता बन्नुभयो। त्यसपछि विक्रम सम्वत 2072 फागुन 24मा सम्पन्न कांग्रेसको 13औं महाधिवेशनमा उहाँ सभापतिमा निर्वाचित हुनुभएको थियो। सभापति एवं पार्टी संसदीय दलका नेता देउवा व्यवस्थापिका संसदको बैठकबाट 2074 साल जेठ 23 गते चौथो पटक प्रधानमन्त्रीमा निर्वाचित भई नेपालको संविधान अनुसार पहिलो पटक सङ्घीय संरचनाका 3 तहका निर्वाचन गराउन सफल हुनुभएको छ। सभापति देउवा 2078 साल असार 29 गते पाँचौं पटक मुलुकको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। त्यसयता उहाँ नेतृत्वकै सरकारले 2079 साल वैशाख 30 गते स्थानीय तहको र मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको सदस्यको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको छ। प्रजातान्त्रिक आन्दोलनका क्रममा उहाँले पटक पटक गरी 10 वर्ष कारागार जीवन बिताउनु भएको छ।